फर्स्ट अफ धन्यवाद दिन चाहन्छु आज यो सुन्दरमय प्रोग्रामको एमसी अत्यन्तै राम्रो मजासँग बोल्नुहुन्छ, हाँस्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, उहाँको हाँसै मिठो। आज त्यस्तो व्यक्ति यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। आजको यो सुन्दरमय प्रोग्रामको एमसी हाम्रै सिनियर लिडर हुनुहुन्छ। प्लिज उहाँलाई एक जोरदार ताली। म धेरै भूमिका नबाँधिकन म अत्यन्तै खुसी के छु भन्दा आज यो सुन्दरमय प्रोग्राममा जो हाम्रो अभिभावक, हामीले पटक पटक भन्दै आइएको छ, डबल डायमन्ड धनकुमार विक सर, उहाँले आज डिएक्सएन जस्तो महान कम्पनीमा आबद्ध भइसकेपछि हिजो खोलादियाको कम्पनीमा 500-700 रुपियाँमा घाँस काट्ने आज व्यक्ति, उहाँले आज फ्यामिली सहित आज यो बिजनेसमा चाहिँ सामेल भएर यहाँसम्म लिएर आउन सक्नु भएको छ because of DXN. त्यसले गर्दा प्लिज कसैले पनि यो डिएक्सएनलाई खेलाँची नसम्झनु होला, किनकि आज कम्पनीको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने आज 22औँ ऱ्याङ्कबाट कम्पनी 15 नम्बरमा आइसकेको छ। हिजो 17को आँकडा अनुसार आज 22 नम्बरमा भएको कम्पनी आज 18को आँकडा अनुसार चाहिँ तपाईँ चाहिँ 15 नम्बरमा आएको छ। एकै पालि कम्पनीले सात लेभल जम्पिङ मारिदिइसक्यो साथी हो। यो कुनै च्यालेन्जिङ कुरा होइन। आज हामी दुनियाँकै नम्बर 1 हुने कम्पनीमा छौँ र त्यो कम्पनीको मेन हतियार के छ? ग्यानोडर्मा, यानि कि जडीबुटीको राजा उमाकान्त सरले भनिसक्नुभयो कि आजभन्दा 12 वर्ष पहिला किडनीको पेसेन्टमा 75% किडनी फेल भएको मान्छे आज म तपाईँसँग माइक समातेर बोल्दैछु। Because of Ganoderma. भनिन्छ नि, डिएक्सएनमा तिनवटा चिज पाइन्छ, हेल्थ, वेल्थ, ह्याप्पिनेस, कि होइन? यदि यो पाइन्छ भने अन्त हिजो हामीले कहीँ पाइयो? Just do the imagine. यदि यो तिनवटा चिज हामीलाई चाहिन्छ भने हिजो हामीले कहीँ पनि पाइएन, कहीँ पनि खोजिएन। नेपालमा हामी प्रत्येक सङ्घ संस्थामा आबद्ध भएका हामी मान्छे, पार्टीका झन्डा बोकेका हामी मान्छे, एमाले जिन्दाबाद भन्दै हिँडेका मान्छे, कहीँ पनि हामीले भनेन कि हे सरकार, तिमी जोसुकै यहाँ आऊ, हामीलाई हेल्थ, वेल्थ, ह्याप्पिनेस देऊ भने हामी कहीँ मागियो? मागिएन। तर आज हामीले नसोचेको चिज पर्दा पछाडिको नेपालबाट हरियो पासपोर्ट बनाएर कतारमा आउँदा पनि बचे बुचेको समयलाई सदुपयोग गर्दै त्यहाँ दोकान चेन्ज गर्ने क्रममा हामीले यो अवसर पाइएछ। त्यसले गर्दा साथी हो, एकदमै सिरियस भएर दिनुहोस् कि अस्ति एक महिना अगाडि हाम्रो धन सर र हामी सँगै प्रताप सर लगायत हामी चाहिँ घुम्न गयो अजरबैजानमा, बडो खुसी लाग्यो। त्यहाँ गएपछि मलाई के एउटा इमेजिन भयो भने हामी कतारबाट जाने मध्येमा चाहिँ हामी 21 जना र अल नेपालीको नाताले हामी जम्मा 60 जना। तर त्यहाँ एउटा बाकु होटलमा हामी बस्ने क्रममा चाहिँ 460 जनाभन्दा हामी बढी मान्छे नै थियौँ। 460 जनामा हामी ओन्ली नेपाली जम्मा 60 जना, बाँकी सबै अरू देशका चाहिँ मान्छे। अनि हाम्रो नेपालीको अहिलेसम्मको टप भनेको भन्नै पर्ने हुन्छ, क्राउन डायमन्ड सावित्री सुनार, मुना सुनार, भानु धमला लगायत हुनुहुन्थ्यो भने, अनि त्यहाँ त अरू देशका मान्छेहरू कस्ता कस्ता बुढी आइमाईहरू पनि gold diamond, triple diamond, crown ambassador भनी त्यहाँ मैले देखेँ। मैले सोचेँ कि पक्कै पनि हामी नेपालीहरू आफ्नो एउटा चाहिँ घमण्ड, अल्छीपनले बिग्रेको रहेछ भन्ने मैले महसुस गरेँ। बल्ल मैले त्यहाँ गएर बुझेँ कि what is the DXN, त्यसको पावर अफ the DXN मैले त्यहाँ गएर बुझ्ने मौका पाएँ। त्यसले गर्दा यो अवसर सबैलाई दिन्छ। यस्तो अवसरमा हामी आबद्ध भइसकेका छौँ, जसले गर्दा आफूले आफूलाई एकदमै आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। कहिल्यै पनि प्लिज मैले सकिनँ भन्ने यो शब्द तपाईँले प्रयोग नगर्नुहोला। अहिले उमाकान्त सरले भने जस्तै गरी आफूले स्याबास स्याबास दिएर अगाडि बढ्नुहोला। मैले त सकिनँ केटा नभन्नुहोला कहिल्यै पनि। त्यसले गर्दा यो आफ्नो पहुँचमा अगाडि बढ्ने कम्पनी हो डिएक्सएन, जसले गर्दाखेरि प्लिज हामी आबद्ध भइसकेका छौँ। र उहाँ हाम्रो धन सरको म्याडम, सबैको एउटा अभिभावक, आमा बुवा भनिन्छ। उहाँ अहिले कतारको एक महिनाको बसाइपछि अब एक दुई महिना, एक दुई दिनपछि होइन, उहाँ नेपाल जाँदै हुनुहुन्छ। उहाँको शुभ यात्रा, उहाँले यहाँ पाएको चाहिँ एउटा चाहिँ इमेज, जुन सिकाइ, यहाँको माहौल, उहाँले नेपाल आएर पक्कै पनि सन्देश दिनुहुन्छ, किनकि मेरो बुढो धनबहादुर कस्तो ठाउँमा रहेछ, अनि उसलाई कतिजनाले चिन्दा रहेछन्, कस्तो ठाउँमा बसेको रहेछ, अनि उहाँहरू बुझ्न पाउनु भएको छ। योसम्म उहाँलाई के हो के हो भन्ने भइरहेको थियो कि होइन? भनेपछि आज यस्तो खालको चाहिँ उत्साह, उमङ्ग, यहाँका ज्ञान गुणका कुरा उहाँले नेपाल जाँदै हुनुहुन्छ। नेपाल गइसकेपछि पक्कै पनि उहाँले आफ्नो गाउँठाउँमा केही न केही राम्रो सन्देश दिनुहुन्छ भन्ने म विश्वासका साथ उहाँहरूको चाहिँ दाम्पत्य जीवन प्लस उहाँको नेपाल यात्रा सफल होस् भन्दै हार्दिक शुभकामना दिन चाहन्छु। हस्, नमस्ते। Good morning, DXN.
Good morning, DXN.